ध्यान विधि समता र विपश्यनाको अभ्यासमा ध्यानी साधकले हेक्का राख्नुपर्ने कुराहरू। समता र बिपस्सना भने तापनि यी दुवै ध्यान विधिहरू एक अर्काका परिपूरक र एउटै सिक्काको दुईवटा पाटोहरू जस्ता हुन्। अझ सुरुवाती अवस्थामा बिपस्सना भन्दा पनि बढी समथा या समता इक्वानिमिटीको अभ्यासमा जोड र बल दिनुपर्दछ, जसद्वारा तनाव र अशान्त शरीर अनि मन र चित्तको बहिर्मुखी प्रवृत्तिलाई शान्त, शिथिल, तनावरहित र अन्तर्मुखी बनाउने विधिहरूको अवलम्बन पश्चात मात्रै सहज रूपमा ध्यान फलित हुन जान्छ। ध्यान अभ्यासको सुरुवाती नियम भनेकै ध्यान लाग्न नदिने, एकाग्रता भङ्ग गर्ने बाधा व्यवधानहरू या अवरोधहरू, डिस्ट्र्याक्सन्सहरूबाट पार हुनु हो। र ध्यानका लागि मुख्य बाधा भनेकै बाहिरबाट र स्वयं मनको काने खुसी र मनले आफ्नै मनसँग गर्ने कुराकानी वा व्हिस्परिङ एन्ड कन्स्टेन्ट इनर डायलगबाट उत्पन्न हुन जाने डिस्ट्र्याक्सन्सहरू, अवरोधहरूबाट पार पाएपछि मात्रै ध्यान लाग्दछ। त्यसका लागि समता या इक्वानिमिटीको सही पालन गर्नुपर्दछ। त्यो भनेको एकाग्रताको साथै मनलाई शान्त र शीतल, टु काम the mind बनाएर बिपस्सना गर्नु, अर्थात् यथाभूत ज्ञान दर्शन, सत्यलाई जस्ताको तस्तै रूपमा जान्ने विधि, to see the things as they really are भन्ने अर्थ हो। त्यसरी नै समता भावनाद्वारा ध्यान सतहमा स्थूल र गहिराईमा सूक्ष्म रूपमा अनवरत होस र बोधलाई कायम राख्दै विशेष रूप अनि आकार र प्रकारले आफ्नै शरीरलाई माध्यम बनाएर अनुभूत र दर्शनको लागि मुख्य रूपमा ध्यानको आलम्बन या the object of meditation भनेको आफ्नै श्वास प्रश्वासको सहज आवागमनको अनुपस्सना गर्नु हो। यो अनु भनेको साथमा र पस्सना भनेको हेर्नु र अनुभूत गर्नु हो। के को साथमा? आफ्नै नाकको प्वालहरू नोस्ट्रिल्सबाट सहज रूपमा भित्र आएको र सहज रूपमा बाहिरिएको या बाहिर गएको आफ्नै श्वासलाई अनुभूत गर्नु। अझै खासमा भन्ने हो भने माथि माथि श्वासको स्मृति र तल तल विपश्यनाको साधना या दुई काँडे तिर, डबल एरोड एरो जसरी साधना गर्नुपर्दछ, अभ्यासरत रहनुपर्दछ। अर्को ध्यानमा नै ध्यान दिनुपर्ने कुरा भनेको समता र बिपस्सना भावनाको अभ्यासमा एकाग्रता र ध्यानको अवस्थामा हिसाब किताब जोड घटाउ गर्नुलाई अन्तर्दृष्टि प्राप्त गरेको र प्रज्ञाको उदय भएको सम्झनु हुँदैन, चुक हुन जान्छ। बिना व्याख्या विश्लेषण अनुरूपको निरीक्षण, नन जजमेन्टल अब्जर्भेसन गर्नुपर्दछ। कतिपय आधुनिक बिपस्सना साधकहरूले समता भावनालाई कम महत्त्व दिएको पाइन्छ। वास्तवमा शास्त्रीय बौद्ध धर्मको अभ्यास विपश्यनामा सत्यहरू या वास्तविकताको गहिरो अनुसन्धानमा या सत्यलाई जस्ताको तस्तै जान्नका लागि शान्त, स्थिर, केन्द्रित र अन्तर्मुखी मन जुन समताको अभ्यासबाट प्राप्त हुन जान्छ, अपनाउनु अति आवश्यक हुन्छ। तब मात्र रूपान्तरण, चित्तशुद्धि र निर्वाण धर्म लाभका लागि आधारभूमि तयार हुन्छ, निर्वाण धर्म प्राप्त हुन सक्छ। तसर्थ सम्यक स्मृतिद्वारा समभाव, इभन माइन्डेडनेस कायम हुनु जरुरी हुन्छ, जसद्वारा सन्तुलित मनको स्थिति, ब्यालेन्स माइन्ड, त्यो भनेको शान्त, संयमित र समान रूपले बराबर तरिकाले, कहीँ बेसी कहीँ कम नगरिकन सकेसम्म तुलोमा राखेर जोखे जसरी बराबर रूपमा पस्सना गर्नु वा हेर्नु र अनुभूत गर्नुपर्दछ, जसद्वारा सम्यक समाधि फलित हुन जान्छ। त्यसलाई नै हो सम्यक दर्शन या समदर्शन लाभ गरेको भनिएको। खासमा समता, इक्वानिमिटी भएन भने कुनै एक स्थानमा बढी कतै कम र अझ कतै एक ठाउँमा गएर त एकाग्र र शान्त भएर अड्किएर त्यसैमा विलय भएर बस्ने स्थिति रहन्छ। अगाडि बढ्नलाई, गहिराइमा जानलाई बाधा पुग्छ। समग्र शरीर बाहिर र भित्र अन्तरकुन्तरमा, र त्यति मात्रै होइन, मस्तिष्कभन्दा परसम्म फैलिएको चित्त, the extended mind, या मस्तिष्कभन्दा परको मन या चित्त, the mind beyond the ब्रेनलाई समेत हेर्न र अनुभूत गर्ने अभ्यास गर्नुपर्दछ। यदि त्यसो गर्न गाह्रो हुने या नसक्नु भनेको समता र बिपस्सना भावना कायम गर्ने कार्यमा या साधनामा पुरै नपाकिसकेको अवस्था हो भनेर बुझ्नुपर्दछ। विचार र भावनाहरूको विलय अनि चित्त संस्कारहरूलाई शुद्ध हुनलाई गाह्रो हुन्छ यदि त्यस्तो भएमा। तर अभ्यासमा पुरै लगनका साथ लागि परेमा भने अवश्य नै सफल भइन्छ, ढिलो या चाँडो। यो विशेष रूपले हेर्ने कला बिपस्सना या बिपस्सना र समताद्वारा नै मन वा चित्तको विशुद्धि हुन जान्छ। तसर्थ अभ्यास गर्दा या प्रयास गर्दा विश्रामको समन्वय पनि समतापूर्वक नै गर्नुपर्दछ। प्रयास या जोडबल, एफोर्ट ज्यादा भयो भने फेरि तनाव उत्पन्न हुन्छ व्यक्तिलाई या साधकलाई। त्यसरी नै फेरि विश्राम बढी भयो भने सुस्तता र हेर्ने सामर्थ्य धारिलो हुनुपर्नेमा बोधो भएर जान्छ। र अर्को ध्यान पुर्याउनु पर्ने कुरा भनेको बिपस्सना बिनाको अत्याधिक समताको अभ्यासले अन्तर्दृष्टि या प्रज्ञा, इन्साइट या विस्डमको उदय हुन गाह्रो हुन्छ, त्यो पनि सत्य हो। फेरि समता बेगरको अत्याधिक विपश्यनाले साधकमा चञ्चलता र अस्थिर मनस्थिति, रेस्टलेसनेस या एजिटेटिभ माइन्डको स्थिति बन्न जान्छ। साथै पञ्चनिवरणहरू, the five हिन्ड्रेन्सेसहरू उत्पन्न हुन जान्छ। कहिलेकाहीँ साधकलाई निद्राको समस्या पनि पर्न सक्छ, मन तुलमुल तुलमुल हुने र भय उत्पन्न हुने पनि हुन सक्छ। त्यसैले ध्यानको अभ्यास गर्नुको लागि ध्यानाचार्य, गुरु या भिक्षु अनागारिकाहरूको मार्गनिर्देशनमा रहेर ध्यानको अभ्यास गर्नु सबैभन्दा राम्रो हुन्छ र सुरक्षित पनि हुन्छ। किनकि ध्यानको प्रत्येक चरणहरूमा आइपर्ने या आइलाग्ने अनुभव र बाधा व्यवधानहरूलाई बुझाउने र विभिन्न खालका अनुभवहरूलाई सही तरिकाले व्याख्या गर्ने र अगाडि बढ्नको लागि मार्ग प्रदर्शन गर्नका लागि योग्य गुरुको आवश्यक पर्दछ, ध्यानाचार्यको आवश्यक पर्दछ। पहिल्यै मार्ग तय गरिसकेको, त्यही बाटो बारम्बार हिँडिसकेको व्यक्तिमा ज्यादा अनुभव हुन्छ। आजलाई यति। सुखी होतु, सबै सुखी रहन्। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्।